शाह वंशको उद्गम स्थल मानिने लमजुङमा विक्रम सम्वत 1550 देखि 1590 को बीचमा यशोब्रह्मा शाहले लमजुङ दरबार बनाएको विश्वास गरिन्छ। 20वटा झ्याल, 3 बाहिरी ढोका रहेको लमजुङ दरबारले नेपालको प्राचीन इतिहासको झल्को दिन्छ। तर दरबारमा रहेका ब्रह्मा, विष्णु, महादेव, महाकाली, महासरस्वती, महालक्ष्मी र हरिको अमूल्य मूर्ति दरबारबाट हराइसकेका छन्। ती बहुमूल्य मूर्तिबारे सुनेका स्थानीयले न त मूर्ति देख्न पाएका छन्, न पूजापाठ नै गर्न पाएका छन्। मूर्ति हराएको हल्ला सुनेका उनीहरूले आजसम्म मूर्ति भेटिएको अथवा मूर्ति चोर समातिएको खबर सुनेका छैनन्।
सुनेको हो होइन, अब अहिलेसम्म खोजी कार्य भएको छैन र हाम्रो नि अब बाबा आमाहरूले भनेको सुनेको हो, अब हामीले देखिएको चाहिँ छैन। र अब खोजी कार्य चाहिँ खै अब किन नभएको, त्यसमा चासो किन नभएको त्यो पनि थाहा छैन।
मूर्ति हराएको हामी केही थाहा पाएनौँ, हामीले हेर्न पाएनौँ, त्यो देखेनौँ हामीले कहिल्यै पनि। त्यो मूर्ति कहाँ लग्यो केही थाहा छैन हामीलाई, खोजी कार्य केही भएन।
यो दरबार क्षेत्रमा रहेको पुरानो मन्दिरबाट विक्रम सम्वत 2030 सालमा 3वटा र विक्रम सम्वत 2040 सालमा 4वटा मूर्ति चोरी भएको थियो। मूर्ति चोरी भएपछि तत्कालीन स्थानीय सरकारले जिल्ला प्रशासनले खोजी गरे पनि त्यसले न त निरन्तरता पायो न खोजी कार्य नै प्रभावकारी बन्यो।
लमजुङ गाउँछ श्री कालिका माईको मूर्ति 2030 सालमा महाकाली महालक्ष्मी महासरस्वतीको चोरी भयो र त्यसै गरी 40 सालमा गएर ब्रह्मा विष्णु महेशको मूर्ति चोरी भयो र त्यो मूर्ति चोरी सम्बन्धमा तत्कालीन समयमा माग गरेर पुजारीहरूले त्यसको नमुनासहित पुलिस संस्थानमा पेश गरिएको छ र त्यसबाट चाहिँ अहिलेसम्म खास केही पनि भएको छैन। र अहिले हामीले पहिलाका पुराना मूर्तिहरू र कुनै कुशका स्थापना गरेर पूजा गरिरहेका छौँ।
22-24 राज्य हुँदा शक्तिशाली लमजुङ राज्यको राजधानी रहेको गाउँ सहरको ऐतिहासिक महत्व अझै पनि उत्तिकै छ। नेपालको इतिहास हेर्दा यही गाउँ सहरबाटै शाह वंशको पहिलो राजा यशोब्रह्मा शाहले राज्य गरेका थिए। शाहवंशी राजाहरू अहिले नभए पनि इतिहास बोकेको लमजुङ दरबार यद्यपि गाउँ सहरमै छ। यसबाहेक पुरातात्विक महत्व बोकेका अरू थुप्रै वस्तु अझै पनि गाउँ सहर वरपर छरपष्ट भेटाइछन्। तर बहुमूल्य इतिहास चोरी भएको 4 दशक बितिसक्दा पनि यसप्रति न त सरकारवाला नै बोल्छन् न त सम्बन्धित निकाय नै। सरकारसँग आवश्यक मूर्ति माग गरे पनि खाली आश्वासन मात्र पाएको स्थानीयको गुनासो छ। लमजुङबाट आश गुरुङको रिपोर्ट।